सबैमा नमस्कार र म पदम सुवेदी, गैरीबास साहित्य मञ्चका संस्थापक, सँगसँगै गैरीबास साहित्य मञ्चको मुख्य सल्लाहकार अनि सचिव सेवक राई अनि मुख्य सल्लाहकारमा हाम्रो दिग्गज मनोज बोगटी हामी समक्ष हुनुहुन्छ। र आज यहाँहरू समक्ष हाम्रा लोक साहित्यकार एमएम गुरुङको शतवार्षिकी कार्यक्रमलाई लिएर हामी यहाँ समक्ष प्रस्तुत भइरहेको छौँ, उपस्थित भइरहेको छौँ। र आगामी 31 डिसेम्बरमा हाम्रा लोक साहित्यकार एमएम गुरुङ साथै हाम्रा बगानका भूतपूर्व म्यानेजर, जो साहित्य भनेपछि हामीलाई साहित्यको क्षेत्रमा अगाडि लैजाने अनि साहित्य संस्कृतिलाई जगेरा गर्ने एक महान विभूति, जसले बिर्सिएको संस्कृतिलाई लेखेर यस सम्बन्धी उहाँले अकादमी पुरस्कार पाउनुभएको थियो र उहाँको जन्म शतवार्षिकी भएको हुनाले गर्दाखेरि र हामी 31 डिसेम्बरदेखिको उहाँको शतवार्षिकी कार्यक्रम सुरु गरेर 2026 को 31 डिसेम्बरसम्म उहाँको शतवार्षिकी कार्यक्रम हामी धुमधामको सँगसँगै रङ्गारङ्गको कार्यक्रम सँगसँगै हामी शतवार्षिक कार्यक्रमहरू मनाइरहनेछौँ भन्दै यहाँहरू समक्षमा हामी उपस्थित भएका छौँ। र 31 डिसेम्बरको दिन उहाँको स्ट्याचु अघि हामी केही छोटो एउटा कार्यक्रम गरेर त्यस पश्चात हामी सामुदायिक भवनमा एउटा रङ्गारङ्ग कार्यक्रमहरू, विविध कार्यक्रम लिएर हामी एउटा आयोजन गर्ने काम गरिरहेको छौँ। र आशा छ यहाँहरू समस्त जति पनि साहित्यलाई माया गर्नुहुने साहित्यप्रेमी, साहित्य अनुरागीहरू यस दिनको दिन आइदिनुहुन्छ भन्ने हामी यहाँहरू समक्ष धेरै आशा अपेक्षा गर्दछौँ।
नमस्ते, म मनोज। सरले भन्नुभयो एक गैरीबास साहित्य मञ्चले चाहिँ एमएम गुरुङको स्मृतिमा उहाँको शतवार्षिकी चलिरहेकोले 31 डिसेम्बरदेखि अर्को 26 को 31 डिसेम्बरसम्म निरन्तर विभिन्न कार्यक्रमहरू गरिरहने उहाँले घोषणा गर्नुभएको छ। त्यो बीचमा वर्षैभरि यो कार्यक्रम हुन्छ। दलगाउँ, गैरीबास, रङ्गु विभिन्न ठाउँहरूतिर घुम्दै फिर्दै यो कार्यक्रमहरू चलिरहन्छ। सधैँ चाहिँ यही डिसेम्बर महिनामा 27 डिसेम्बर गिरी जयन्तीको दिन रङ्गो स्रष्टा मञ्चले एउटा पुरस्कार दिने संस्कार बसालेको थियो। 3 वर्षदेखि निरन्तर यो पुरस्कार प्रदान गरिँदै आइरहेको थियो। यसपालि चाहिँ कुइलेनबारी स्रष्टा मञ्च, यो खास गरी गैरीबास साहित्य मञ्चले एमएम गुरुङ शतवार्षिकी कार्यक्रम वर्षैभरि गरिरहेको हुनाले अरू कार्यक्रमहरू किन गर्ने र भनेर यही कार्यक्रममा सबै यहाँ यो क्षेत्रमा जे जे पनि हुन्छ, पुरस्कार हुन्छ, साहित्यिक कार्यक्रमहरू हुन्छ, जम्मै शतवार्षिकी एमएम गुरुङको स्मृतिमा शतवार्षिकीकै रूपमा गरौँ भन्ने हिसाबले सरसल्लाह भएको कारणले गर्दाखेरि चाहिँ यसपालि कुइलेनबारी स्रष्टा मञ्चले प्रदान गर्ने यो के अरे आरबी छेत्री स्मृति सिर्जना पुरस्कार, यो चौथो पुरस्कार चाहिँ गैरीबास साहित्य मञ्चले यो 31 तारिकबाट चाहिँ एमएम गुरुङ स्मृतिमा हुने शतवार्षिकको कार्यक्रमको सुरुवात हो। सोही दिन 31 तारिक चाहिँ यो पुरस्कार प्रदान गरिने यहाँबाट हामी घोषणा गर्न चाहन्छौँ। अनि सम्पूर्ण कुइलेनबारी स्रष्टा मञ्चसँग संलग्न जुरीहरूको सहमति अनुसार यसपालि यो पुरस्कार चाहिँ कुइलेनबारीभित्रै रहेर साहित्य सृजना गरिरहेका वरिष्ठ लेखकहरूलाई चाहिँ यो पुरस्कार प्रदान गरिँदै आइरहेको छ। अनि एक वर्ष चाहिँ यो क्षेत्रको कुइलेनबारी हाम्रो रङ्गो दलगाउँ गैरीबास क्षेत्रको एक वर्ष चाहिँ, अर्को वर्ष चाहिँ योदेखि बाहिर अरू ठाउँमा, अरू ठाउँको सिन्कोना बगान क्षेत्रमा रहेका सर्जकहरूलाई चाहिँ पुरस्कार प्रदान गर्दै हामीले आइरहेका छौँ। सबभन्दा पहिला गैरीबासकै कथाकार कवि रमेश थापालाई यो पुरस्कार दिएको थियो। त्यसपछि फेरि मङ्पुका वरिष्ठ लेखक सुरेन्द्र थिङलाई यो पुरस्कार दिएको थियो। त्यसपछि फेरि लगतै गैरीबासकै कवि, वरिष्ठ कवि उज्जवल बमजनलाई पुरस्कार दिएको थियो। यसपालि फेरि गैरीबासदेखि बाहिर अर्को सिन्कोना बगानमा रहेर सिर्जनारत रहेका सर्जकलाई पुरस्कार दिने घोषणा गरिएको छ र उहाँ हुनुहुन्छ कालुसिंह रनपहेंली। यसपालि 31 डिसेम्बर को दिन गैरीबास साहित्य मञ्चले गर्ने एमएम गुरुङ शतवार्षिक कार्यक्रमको पहिलो कार्यक्रममा यो पुरस्कार प्रदान गरिरहेको छ। यो पुरस्कार चाहिँ गैरीबासका एकजना लिजेन्ड जसले चाहिँ हरदम यो सिन्कोना क्षेत्रका सिर्जनाकर्म, साहित्यकर्म, यहाँको सङ्गीत, यहाँको संस्कृति, यहाँको सामाजिकता हरदम हरेक क्षेत्रमा एकदमै राम्रो योगदान पुर्याउनु भएका आरबी छेत्रीको स्मृतिमा चाहिँ यो पुरस्कार प्रदान गरिँदै आइरहेको छ। आरबी छेत्री को आफ्नै पनि, उहाँ आफै पनि एकजना लेखक हुनुहुन्थ्यो। उहाँले रङ्गो दलगाउँ गैरीबास अथवा औषधीय वनस्पतिहरू भनेर उहाँको एउटा पुस्तक पनि छ र उहाँकै स्मृतिमा एउटा आरबी छेत्री स्मृति भन्ने पुस्तक पनि प्रकाशित भइसकेको छ। उहाँले निरन्तर गैरीबास, दलगाउँ, रङ्गो, सिन्कोना बगान यो क्षेत्रका नाम, यहाँको इतिहासको बारेमा निरन्तर सबैलाई बताउँदै आइरहनु भएको पनि हो अनि लिखित रूपमा किताबमा पनि उहाँले यो कुराहरू लेख्दै आइरहनु भएको। एकदमै गैरीबासका लिजेन्ड हुनुहुन्थ्यो आरबी छेत्री। उहाँको नाममा उहाँको श्रीमती बेनुकुमारी छेत्रीले चाहिँ यो पुरस्कार प्रदान गर्नुहुन्छ। पुरस्कारमा उहाँलाई नगद पनि प्रदान गरिनेछ, स्मृति चिन्ह सल ओढाएर एउटा भव्यतासँगै उहाँलाई यो पुरस्कार प्रदान गरिनेछ। कालुसिंह रनपहेंलीको बारेमा त सबैलाई थाहा छ। तपाईँहरूले सुनसरीतिर कोट्याउनु भएको हो भने, पढ्नु भएको हो भने युग्मक भनेर जुन चाहिँ एउटा कविताको नयाँ फर्म छ, छोटो 3 लाइनमा कविता भन्ने युग्मकको प्रणेता पनि हुनु उहाँ। अनि कथा कुटीर भनेर कथाको एकदम सर्ट फर्ममा पनि उहाँले निरन्तर काम गर्नुभएको हो। उहाँको त किताबै छ कथा कुटीर भन्ने पनि। उहाँको विभिन्न किसिमको कथा सङ्ग्रह, कविता सङ्ग्रह छ, यथार्थबोध कथा सङ्ग्रह, गलबन्दी कथा सङ्ग्रह, फेरि अर्को मेघदूत भनेर उहाँको खण्डकाव्य नै छ, च्यातिएको पृष्ठहरू भनेर कथा सङ्ग्रहहरू तपाईँले पढिसक्नु भएको छ। उहाँलाई चाहिँ गैरीबासले किन सम्झिन्छ भने 80को दशकमा जतिखेर चाहिँ यहाँ यो भेगमा चाहिँ साहित्यिक गतिविधि एकदम न्यूनभन्दा पनि न्यून थियो, त्यहाँ चाहिँ दार्जिलिङ जिल्ला के अरे दार्जिलिङ जिल्लाभरिमा सबैभन्दा सर्वश्रेष्ठ र स्तरीय एउटा कार्यक्रम गर्नुभएको थियो। स्रष्टा अभिनन्दन भनेर 2 दिने कार्यक्रम गैरीबासको यही ग्राउन्डमा उहाँहरूले गर्नुभएको थियो। त्यतिखेर गैरीबासको यो भूमिमा शिवकुमार राई, पारसमणि प्रधानहरूले टेक्नु भएको थियो, उहाँहरूले यहाँ सम्मान दिनुभएको थियो।
अरुणा लामा।
अरुणा लामाले गीत गाउनुभएको कालुसिंह रनपहेंली दाजुको प्रयासमा उहाँले गर्नुभएको कार्यक्रममा नेपालको एकदमै चर्चित लेखक हुनुहुन्छ कृष्ण धरावासी आउनुभएको, यहाँ अमृतलाल श्रेष्ठ पनि आउनुभएको, धेरै दिग्गज दिग्गज लेखक कलाकारहरूलाई भेला गरेर कालुसिंह रनपहेंलीले यो क्षेत्रमा साहित्यिक गतिविधिको निर्माण गर्नुभएको, उहाँहरूले त्यो गतिविधि निर्माण गर्नुभएको थियो। त्यसै कारण हामी जस्ता कवि लेखकहरू यस क्षेत्रमा जन्म्यौँ। सर, हामी सेवक भाइहरू जस्तो कवि लेखकहरू यहाँ जन्मिएको छ। यसै कारणले उहाँलाई गैरीबास, रङ्गो, दलगाउँले कहिले पनि भुल्न सक्दैन। यो एउटा राम्रो मौका पनि पर्यो कि यसपालि गैरीबास साहित्य मञ्चले चाहिँ, साहित्यिक मञ्चले चाहिँ कालुसिंह रनपहेंलीलाई उहाँहरूले गर्नुभएको योगदान स्वरूप एउटा कदर गर्ने हामीले यो मौका पाएका छौँ। र यो कार्यक्रम 31 तारिक डिसेम्बरको दिन गैरीबासमा हुनेछ र आयोजक हुनेछ गैरीबास साहित्य मञ्च। कालुसिंह रनपहेंली दाजुसँग सम्बन्धमा रहनुभएका अथवा नरहनुभएका उहाँका पुराना मित्रहरू, गैरीबासका के अरे दलगाउँका रङ्गुका मात्रै नभएर 44 45 त्योभन्दा बियोन्ड अझ बाहिरका साहित्यकार सर्जकहरू तपाईँहरू पनि आएर उहाँलाई एउटा सम्मान, हामी सबै मिलेर एउटा सम्मान दिउँ भनेर हामी आग्रह गर्न चाहन्छौँ।
र आजलाई हामीले यही घोषणा गर्ने यो कार्यक्रम थियो र कालुसिंह रनपहेंलीलाई आरबी छेत्री स्मृति सिर्जना पुरस्कार यो चौथो चाहिँ प्रदान गर्न लागिरहेका छौँ।
नमस्कार, म सेवक राई, गैरीबास साहित्य मञ्चका सचिव। विशेष अघि हाम्रा आदरणीय सर अनि दाजु मनोज बोगटीज्यूले भनिहाल्नुभयो, आगामी 31 डिसेम्बरदेखि 2025 को 31 डिसेम्बरदेखि अर्को 2026 को 31 डिसेम्बरसम्म हामीले एमएम गुरुङ शतवार्षिकी कार्यक्रम हामीले सञ्चालन गर्ने निर्णय लिएका छौँ। यो कार्यक्रम वर्षभरि नै हुन्छ। 2025 को डिसेम्बरदेखि 2026 को डिसेम्बरसम्म। यो शतवार्षिक कार्यक्रमभित्र विभिन्न प्रकारका हामीले कार्यक्रमहरू राखेका छौँ, जो पछिबाट हामी तपाईलाई जानकारी गराउँछौँ। र यो आउने 31 डिसेम्बरको दिन चाहिँ हामीले हाम्रो गैरीबास उच्चतर माध्यमिक विद्यालयबाट अध्ययन गर्ने 3जना हामीले डाक्टरेट गर्नेहरूलाई हामीले सम्वर्धना गर्ने कार्यक्रम पनि राखेका छौँ। उहाँहरू हुनुहुन्छ डाक्टर सन्जोग छेत्री, डाक्टर सुनिला गुरुङ अनि डाक्टर मौसम शर्मा। यी तीनजनालाई चाहिँ हामीले सम्वर्धना गर्ने एउटा निधो गरेका छौँ। र यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई उक्त दिन हामी यसै मिडिया मार्फत चाहिँ हामी निमन्त्रणा गर्दछौँ। साथै है हाम्रो साहित्य मञ्चलाई, गैरीबास साहित्य मञ्चलाई अलिकति अर्थ सहयोग पनि गरिदिने हामी अनुरोध गर्दछौँ।
गौरी।
साथसाथै हामीले त्यस दिन यहाँ हाम्रा गैरीबास भेगका गैरीबासका होनहार गायिका गौरी राईको एउटा गीत पनि लोकार्पण गर्ने निधो गरेका छौँ र सम्पूर्ण सङ्गीत प्रेमी, साहित्य प्रेमीलाई उक्त दिन हामी निमन्त्रणा गर्दछौँ। धन्यवाद।